हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
हे मलाई सपना नदेखाइ कत्र एउटी दुईटी पार्या छौ अलपत्र।
हे के फसाउँथे न पहिला चिन्थे म, बरु पाए एक चुप्पा दिन्थे म। के
हे अब हेर रत्नकै भन्छे त बिचारीले पेट बोकाइ भन्छे त।
के किस खानु नछुन पाइयो, गफै त हो 4 लाखको चिया खाइयो। के किस खानु नछुन पाइयो।
हे भाषण गर्छन् ठुल्ठुला नेताको भर हुँदैन यो रत्न केटाको।
हे कुरो मिलाऊ तिम्रो साथ म हुम्ला, त्यति साह्रै उताउलो नहुम्ला। कुरो
हे अन्त कतै पिरातीला छैन, अहिलेसम्म एउटा पैपा छैन।
ल ल कडा।
Laligurans.com।
नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ laligurans.com र साथमा छु म सुस्मिता फुयाल। आज मसँग हुनुहुन्छ दुईजना लोकदोहोरी कलाकारहरू, सलिना नेपाली हजुरहरूले एकदमै रुचाउनु भएको कलाकार, साथै भर्खरै भर्खर गीतहरू रेकर्ड गर्दै लाइभ दोहोरीमा जमिरहनु भएको कलाकार रत्न श्रेष्ठ पनि साथमा हुनुहुन्छ। आज उहाँहरूसँग निकै नै रमाइलो कुराकानी गर्नेछु, साथमा दोहोरी पनि विशेष दोहोरी रहनेछ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्दै उहाँहरूलाई स्वागत गर्नतर्फ लाग्छु। स्वागत छ हजुरहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
सलिनाजी, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि हल्का कार्यक्रमहरूमा अनि दोहोरीमा।
रत्नजी, केमा व्यस्त हुनुहुन्छ? आज दुवैजनाको भेट भएको छ, कसरी यो संयोग मिल्यो?
खुसी लागेको छ। यो संयोग मिलाउने हाम्रो laligurans.com सँगै सलिना बहिनीको ठुलो हात छ, अनि साथमा हजुर होइन हामीलाई राम्रो, अनि यहाँहरूले जो जसले हेरिदिनु भएको छ यहाँहरूसम्म पुर्याइदिन एकदम ठुलो माध्यम रहेको हाम्रो क्यामेराम्यान आदरणीय सर यहाँको पनि हात छ। आजभोलि भन्नुपर्दा मेला महोत्सवतिर कार्यक्रममा अनि विशेष त लाइभ दोहोरीतिर अलि बिजीतिर छु।
सलिना दिदी, विशेष त भनौँ गायिका, त्यसमाथि डान्सहरू पनि गर्नुहुन्छ, स्टेज डान्सहरू, मोडल, हजुरलाई गायिका सँगसँगै मोडल भनेर पनि चिन्नुहुन्छ। हजुर चाहिँ के भन्न रुचाउनुहुन्छ? म गायिका बन्छु, गायिका भनेर चिनुन् भन्ने लाग्छ कि मोडल एक्टर भनेर चिनुन् भन्ने लाग्छ?
मलाई चाहिँ खास त गायिका भनेर चाहिँ एकदम चिनिन राम्रो लाग्छ, किनभनेपछि सानैदेखि गायन क्षेत्रमै लागेको हो होइन। डान्स भन्ने त पछिको पार्ट मात्रै हो, दर्शक श्रोताहरूले मन पराइदिनु मात्रै भएर मात्रै यो एउटा डान्स गरेको, त्यस कारणले चाहिँ सबैजनाले गायिका भन्दा पनि डान्सर भनेर चिन्नुहुन्छ, अनि मलाई चाहिँ दोहोरी गायिका भनेर चिनिने मन छ।
गायिका चाहिँ होस्, गायनमै हजुरको लगाव छ भनौँ।
हजुर हजुर।
रत्न दाई, हजुर भर्खर भर्खर पनि आउँदै हुनुहुन्छ कलाकारितामा, रेकर्डेड गीतहरू पनि छन् कि लाइभ दोहोरीमै व्यस्त हुनुहुन्छ आजभोलि?
रेकर्ड मैले 5-6 वर्ष अगाडि गरेको थिएँ, 3-4वटा है, त्यति बजार पाएन। अनि एउटा गीत म्युजिक खबर म्युजिक अवार्ड, तेस्रो म्युजिक अवार्डमा नवगायकमा पाएको थिएँ मैले। छोटो सुनाउँछु है त। भुमरीमा परे झैँ हुनेछु, छाती पिटी झम्टिँदै रुनेछु, जुन दिन तिम्रो अन्तै बेहोला, मैले तिमीलाई कति मन पराउँछु, सोच मेरो हालत के होला।
धन्यवाद। सलिना दिदी, हजुरले पनि हजुरका धेरै गीतहरू पनि छन्, चर्चामा पनि छन् हजुरका, एउटा हजुरले पनि गुनगुनाइदिनुहोस् न।
गीत त धेरै धेरै गीतहरू गाइसकेको छु होइन, तर त्यही पनि अब अझै चर्चामा आउन सकेको छैन। अब सबैभन्दा ठुलो हात मिडियाको हो, अलि मिडियाको सपोर्ट भएन होइन।
लाइभ दोहोरीमा बढी व्यस्त भएर हो कि तपाईँ?
लाइभ दोहोरी त मलाई खासै आउँदैन होइन, भन्दा अलि भनेर मलाई डान्सर भनेर चिन्नुहुन्छ। लाइभ दोहोरी म गाउन चाहिँ गाउँछु, तर अलिक डर लाग्छ। गाउन।
अहिले हामी सुन्नेछौँ दोहोरी पनि, अहिले चाहिँ हजुरको एउटा गीत सुनाइदिनु न।
पहिलो एल्बम म जापानबाट आउँदाखेरि कानेको झुम्का न सन्जय गुरुङसँग निकालेको थियो। कानेको झुम्का न सायद मेरो पहिलो एल्बम पनि भएर होला होइन, आफ्नो लगानीमा भएर पनि माया लाग्छ। म एउटा गीत यो गुनगुनाउन चाहन्छु। गीत त थुप्रै गाएको छु, कति बजारमा पनि आएको छ, कति आएको पनि छैन। त्यस कारणले चाहिँ यो कानेको झुम्का न गीत गाउन चाहन्छु। न त काले न धेरै गोरो, तिमलाई देखे भए म कोरो, कानैको झुम्का न टल्केको, मिलेको ज्यान तिम्रै छ ध्यान, त्यही भएर म पनि पल्केको, मिलेको ज्यान तिम्रै छ ध्यान, त्यही भएर म पनि पल्केको।
राम्रो छ। ए ए त्यस्तो रहेछ नि त।
धन्यवाद।
धन्यवाद। निकै नै मिठो स्वर रहेछ, किन आफ्नो गायनलाई अगाडि बढाउनु भएन?
यस्तो सबै मैले गीत गाए पनि मलाई अलि डान्समा फोकस दिनुहुन्छ हाम्रो दर्शकहरूले, त्यस कारणले पनि गीतहरू मैले जति मिठो गाए पनि मिठो गाउनु भए पनि भन्नुहुन्न, त्यस कारणले चाहिँ अलिक पछि परेको जस्तो लाग्यो कि मलाई। मलाई चाहिँ एकदम यो गाउन चाहिँ मनपर्छ सानैदेखि हो। डान्स भनेको त पछि काठमाडौँ आएपछि नाचेको मात्रै हो। त्यही पनि आज हाम्रो आदरणीय दाजु रत्न दाईसँग अहिलेको लाइभ दोहोरीको एकदम चर्चामा हुनुहुन्छ, दाईसँग गाउने मौका मिलेको छ।
धन्यवाद।
अलिअलि डर पनि लागेको छ
ल किन डर हो?
यस्तो वरिष्ठ दाईसँग लाइभ दोहोरी गाउँदा अलि मलाई खासै आउँदैन, त्यस कारणले चाहिँ अलि मनमा भित्रभित्र ढुकढुक ढुकढुक भइरहेको छ।
हुन्छ, दुवैजनाको भेट भएको छ। लोकदोहोरी कलाकार भने पछाडि अझ लाइभ दोहोरी बढी रुचाउनुहुन्छ दर्शकहरूले, त्यो भएको कारणले गर्दा पनि हजुरलाई ढुकढुक भइरहेछ भन्नुभएको छ। हेरौँ अब त्यो ढुकढुकी कहाँसम्म पुग्छ। एउटा भाकामा हजुरहरूले दोहोरी गाइदिनु पर्ने हुन्छ अहिले।
हुन्छ।
हेरु फेरेर हुन्छ मन मलिन, जति हेऱ्यो झन् राम्री सलिना, तिमलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा, माछी काँडे डाँडैमा घर सारा।
हे बामाले थाल्या थे हुर्काउन, राम्री भनी नखोज फुर्काउन, तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा, तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा, हे माछी काँडे डाँडैमा घर सारा।
ए हे राम्रो चिजलाई फुर्काउन पाइन्छ, तिम्रा पछि तन्नेरी लाइन्छ। राम्रो चिजलाई फुर्काउन पाइन्छ, तिम्रा पछि केटाको लाइन्छ। तिमलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा, माछी काँडे डाँडैमा घर सारा।
हे अन्त कतै पिरातीला छैन, अहिलेसम्म एउटा पैपा छैन, तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा, तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा, हे माछी काँडे डाँडैमा घर सारा।
ल ल कडा। हे मान्छे राम्री रूपको पनि हैन वरदानै पाएको, के कारण हो कोही पनि नपाएको। मान्छे राम्री वरदानै पाएको, के कारण हो केही पनि नभएको। तिमलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा, माछी काँडे डाँडैमा घर सारा।
हे बोलाउँदा नि हिँड्छौ नि तर्केर, तिमीले त हेर्दैनौ फर्केर, तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा,
हे खुसी लाउँछ राम्रीलाई चिन्दा नि बालै दिन्यौ ठोकेर हिँड्दा नि। खुसी लाउँछ राम्रीलाई चिन्दा नि बालै दिन्यौ ठोकेर हिँड्दा नि। तिमलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा। तिमलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा। माछी काँडे डाँडैमा घर सारा।
हे थाहै छैन त्यो ज्यानको कै हो कि, बोल्न खोज्छु अर्कैको पोइ हो कि। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। हे तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। हे माछी काँडे डाँडैमा घर सारा।
हे यस्ती राम्री भाग्यमा आए त पोइ बन्ने थिए तिम्रो साथ पाए त। यति राम्री भाग्यमा आए त पोइ बन्ने थिए तिम्रो साथ पाए त। तिमलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा। तिमलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा। माछी काँडे डाँडैमा घर सारा।
राम्रीलाई नै अङ्गालो बेर्थ्यो, ठिक्का पार्छौ म जस्तै के हेर्थ्यो। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। हे माछी काँडे डाँडैमा घर सारा।
हे यस्ती राम्री साँच्चीकै पाए त जिउँदै स्वर्ग जान्थे म सायद। यस्ती राम्री साँच्चीकै पाए त जिउँदै स्वर्ग जान्थे म सायद। तिमलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा। तिमलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा। माछी काँडे डाँडैमा घर सारा।
हे यता यतातिर तरुनी ताकेर घरमा सस्नी आछौ कि राखेर। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। हे माछी काँडे डाँडैमा घर सारा।
हे आज पनि भेट भयो बाटोमा दायाँ बायाँ केही छैन लाटोमा। आज पनि भेट भयो बाटोमा दायाँ बायाँ केही छैन लाटोमा। तिमलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा। तिमलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा। माछी काँडे डाँडैमा घर सारा।
हे राम्री राम्री भन्छौ नि मरी त, 6 महिनाको छ भन्छन् छोरी त। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। हे माछी काँडे डाँडैमा घर सारा।
हे जिस्काएको थिएँ म तिमलाई रोजेर के सक्थे र झुक्याउन खोजेर।
ए जिस्क्याउनलाई तिम्रो साथ रोजेर के सक्थेर झुक्याउन खोजेर, तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सार। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सार, माछी काँडे डाँडैमा घर सार।
हे बिहे गर्यो घरकीलाई रोजेर, के पाउँछौ र मन चोर्न खोजेर, तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। हे माछी काँडे डाँडैमा घर सारा।
ए भेटघाट हुँदा नाचिन्छ गाइन्छ होइन त, गफै त हो जिस्काउन पाइन्छ। भेटघाट हुँदा नाचिन्छ गाइन्छ, गफै त हो जिस्काउन पाइन्छ। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सार। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सार। हाम्रा घरको नजिकै घर सार।
हे सक्दिनथे दुनियाँ हँसाउन, खोज्या रहेछौ सलिना फसाउन। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। हे माछी काँडे डाँडैमा घर सारा।
हे जिस्काइन्छ आउनेलाई जानेलाई, के फसाउँथे चण्डालनी नानीलाई। जिस्काइन्छ आउनेलाई जानेलाई, के फसाउँथे चण्डालनी नानीलाई। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सार। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सार। माछी काँडे डाँडैमा घर सार।
हे कहिले मर्का बुझ्दैन यताको भर हुँदैन आजकलका केटाको। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। हे माछी काँडे डाँडैमा घर सारा।
हे जिस्काको हुँ भन सिधै मन छुँदैन, सबै केटा एकनासको हुँदैन। जिस्काको हुँ तर मन छुँदैन, सबै केटा एकनासे हुँदैन। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सार। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सार। माछी काँडे डाँडैमा घर सार।
हे मलाई सपना नदेखाइ कत्र, एउटी दुईटी पार्या छौ अलपत्र। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। हे माछी काँडे डाँडैमा घर सारा।
हे बरु तिम्रो गफ धेरै भए, जापान युके भए कहाँ कहाँ गए। बरु तिम्रा गफ धेरै भए, जापान युके भए कहाँ कहाँ गए। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सार। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सार। माछी काँडे डाँडैमा घर सार।
हे यो रत्नको लाग्थ्यो नि डर, यता पनि फसाउला होस् गर। तिमीलाई टाढा
हे के फसाउँथे न पहिला चिन्थे म, बरु पाए एक चुप्पा दिन्थे म। के फसाउनु न पहिला चिन्थे म, बरु पाए एक चुप्पा दिन्थे म। तिमलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। माछी काँडे डाँडैमा घर सारा।
थाल्छौ हेर जोसँग जिस्कान, हे बेर लाग्दैन छोपेर किस खान। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। हे माछी काँडे डाँडैमा घर सारा।
हे कुरो मिलाऊ तिम्रो साथ म हुम्ला, त्यति साह्रै उताउलो नहुम्ला। कुरो मिलाऊ तिम्रो साथ म हुम्ला, त्यति साह्रै उताउलो नहुम्ला। तिमलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। माछी काँडे डाँडैमा घर सारा।
हे भाषण ठुलो, हे भाषण गर्छन् ठुल्ठुला नेताको, भर हुँदैन यो रत्न केटाको।
तिमी चाहिँ केटाको।
तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। हे माछी काँडे डाँडैमा घर सारा।
हे औँलो ठाडो पार्ने होइन त। हे पर्खेस भन्ने जहाँ कतै भेटिनी, नेता भन्दा कम छैनन् केटिनी। पर्खेस भन्छौ जहाँ पायो भेटिनी, नेता भन्दा कम छैनन् केटिनी। तिमलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। माछी काँडे डाँडैमा घर सारा।
ए अस्ति मेरै साथीलाई किसका हो तिम्रा कुरा साँचो कि जिस्का हो? तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा।
होइन।
तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। हे माछी काँडे डाँडैमा घर सारा।
हे के किस खानु नछुन पाइयो, गफै त हो 4 लाखको चिया खाइयो। के किस खानु नछुन पाइयो, गफै त हो 4 लाखको चिया खाइयो। तिमलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। माछी काँडे डाँडैमा घर सारा।
हे अब हेर रत्नकै भन्छे त बिचरीले पेट बोकाइ भन्छे त। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। हे माछी काँडे डाँडैमा घर सारा।
हे जिस्काइराख्छौ रमाइलो अतिलाई, मलाई जिस्काउँदा होइन त, जिस्काइराख्छौ रमाइलो अतिलाई, मेरै भन्देऊ पेट बोक्या जतिलाई।
जिस्काइरहन्छौ रमाइलो अतिलाई मेरा भन्देऊ पेट बोक्या जतिलाई, तिमलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा, तिमलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा, माछी काँडे डाँडैमा घर सारा।
हे कुन कुनामा छोप्या थियो कत्न, एकछिन है। हे कुन कुनामा छोप्या थियो कत्न, गति छाडा भएको यो रत्न, तिमलाई टाढा मलाई नि टाढा, माछी टाढे डाँडैमा घर सारा, तिमलाई टाढा मलाई नि टाढा, माछी टाढे डाँडैमा घर सारा, हे माछी टाढे डाँडैमा घर सारा।
हे थाहा छ मेरै बेजत गरिदिने सुर हो, होइन तिमी साथी कि सतुर हो, मेरो बेजत गरिदिने सुर हो, होइन तिमी साथी कि सतुर हो, तिमलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा, तिमलाई टाढा मलाई नि टाढा हाम्रो घरको तलतिर घर सारा, हाम्रो घरको नजिकै घर सारा। धन्यवाद।
आहा, निकै नै धेरै रमाइलो गर्नुभयो है, आरोप प्रत्यारोप पोल खोलाखोल पनि भयो। कतिको रमाइलो लाग्छ हामी सुन्नेलाई त एकदमै रमाइलो लाग्छ होइन। यसपछि यो उत्तर के आउने होला
फसाउन खोज्नु भएको थियो दाइले, लास्टमा त इन्टरभ्यू ल्याउने दिदीलाई नै फसाइदिनु भयो।
र त्योभन्दा पनि हामी अब
एउटा विषय
आजसम्म गाउँदै हिँडिराखेका छौँ होइन, विगत 7-8 वर्षदेखि यो क्षेत्रमा लाग्यौँ होइन, एल्बमतिर पनि गऱ्यौँ, लाइभ दोहोरीतिर अहिले यो मार्केट पनि छ होइन, यतातिर मेला महोत्सवतिर कम्पिटिसनमा पनि हिँड्छु म प्रतिस्पर्धी गायकको रूपमा होइन। गाउँदै हिँड्दा आफ्नो मनमा जे भए पनि हामी कलाकार हो होइन, गाउँदा विशुद्ध गाउँदा त्यही टाइममा मात्रै हामी त्यो पात्र भएर गाउँछौँ होइन, मनमा एउटा हुन्छ, जीवनमा एउटा हुन्छ होइन, अनि बाहिर हामीले जे जति भनिरहन्छौँ त्यो यथार्थ सबै हुँदैन होइन। अहिले बहिनी र मैले एकदम हामी दाइ बहिनी होइन, उहाँ विशेष त अझ मैले उहाँलाई नृत्याङ्गना भनेर चिन्छु होइन, राम्रो कुशल डान्सर हो, अनि गीतमा बहिनीको एकदम राम्रो छ, अनि सोख पनि छ बहिनीलाई, आफै भन्नुहुन्छ होइन म गायिका भनेर चिन्न चाहन्छु भनेर, उहाँ त हो त्यो हो, तर नृत्यलाई पनि उहाँसँग सही लैजानुपर्छ, बहिनीलाई सुझाव पनि हो।
धन्यवाद। आज चाहिँ मेरो आदरणीय दाजु रत्न दाई, हामी एकै ठाउँमा काम पनि गर्छौँ होइन, एकदम रमाइलोको हामी एकदम हामी हुन त हामी पहिल्यैदेखि चिनजान चाहिँ हो होइन, तर यति क्लोज भएर हामी सँगै काम गर्दा पनि लगभग 7-8 दिन भयो हामीले काम गर्न लाग्यो, तर यति क्लोज चाहिँ भएको थिएनौँ कि, तर यति क्लोज छौँ कि हामी होइन। तर दाईसँग पनि आज मलाई एकदम डर लागिरहेको थियो, किनभने चाहिँ म गाउन चाहिँ म दोहोरी गाउँछु होइन, म सबै खालको गीतहरू गाउँछु, तर म गाउँछु होइन, तर आज म दाईसँग गाउँदा चाहिँ अलि किन आफूभन्दा जान्ने मान्छेसँग गाउँदा पनि एउटा फिल हुन्छ होइन, तर मलाई आज यस्तै फिल भयो कि मिठो गाउने शब्द पनि मिठो गाएँ जस्तो लाग्छ कि मलाई। तर अलि गाउँदा गाउँदै कतै केही भयो होला, क्षमा माग्न चाहन्छु होइन। गीत त हो होइन, एउटा दाइ भाइ बहिनीको नाता मात्र हो। गीतमा अब गाउँदा गाउँदै एउटा विषयवस्तु ल्याउँदा कहाँ पुग्छ थाहा हुँदैन। धेरै खुसी छु आज दाइसँग साथमा बसेर गीत गाउँदा रमाइलो लागेको छ मलाई।
म पनि एकदम खुसी
भनिहालेँ मैले, हामी सुन्नेलाई त यति रमाइलो लाग्छ, तपाईँहरू प्रत्यक्ष रूपमा गाउँदाखेरि कहिलेकाहीँ होइन प्रश्न जवाफ आउँदाखेरि ओहो के भन्ने यसपछि के भन्ने भन्ने खालको सिचुएसन चाहिँ आउँछ कि आउँदैन?
एकदम।
आउँछ।
मलाई त त्यो गाउन लाग्दा पनि अघि बहिनीले भने जस्तै होइन, हुन त हामी एकदम समकालीन नै हो, बहिनीले मलाई दाइ भन्नुभयो, सम्मान गर्नु एकदम धन्यवाद छ बहिनीलाई। मलाई एकदमै अझ बेसरी क्या मलाई पेच हानेर बेसरी भन्यो भने झन् मजा लाग्छ मलाई होइन, आफूलाई झन् आँट आउँछ क्या, म पनि बेस उसलाई पनि दबाएर भन्छु भन्ने आँट आउँछ होइन,
तर यस्तो पनि हो, गीतमा सुरु सुरुमा अब हल्का त्यस्तो उस हुँदैन नि त, मजा हुँदैन नि त होइन। गाउँदै गाउँदै एकअर्काले अब गाउँदाखेरि जति झन् सकौँ भन्ने बेला पनि झन् गाउन गाउन मन लाग्छ, हजुर झन् गाउन मन लाग्छ के।
झन् रमाइलो।
त्यस कारणले
त्यो सुनिला जस्तै हामीलाई पनि गाउँदाखेरि एकदम रमाइलो, हामी पनि त्यो आफ्नो प्रस्तुति दिँदाखेरि पनि हुन्छ होइन, आफ्नो आफ्नो त्यो स्टाइल हुन्छ होइन। मलाई त एकदमै सिम्पल अरे सामान्य गाउँदाखेरि पनि रमाइलो लाग्छ मलाई त होइन, एकदम आफूले हाँसेर मनदेखि एकदम हृदयदेखि नै आफ्नो प्रस्तुति दिन पाए एकदम खुसी लाग्छ मलाई त।
विशेष गरी त मैले दाइलाई एउटा बिहे नभएको केटा भनेको थिएँ, तर गीतमा पनि जोडिरह 6 महिनाको छोरी पनि छ है।
वास्तविक हो यो?
हो, एकदमै हो।
हो एकदमै। मेरो बिहे भएको अब 12 गते 3 वर्ष हुन्छ होइन, छोरी पनि छ होइन।
कन्या छु भनेर मक्खै पर्नु भएको थियो, मैले पोल खोलिदिइहालेँ।
मैले बिचमा भनेँ नि त, यथार्थ के अरे झुक्याउन खोजेर झुकिन्न होइन, भएको कुरा भनेर मैले घुमाउन पनि सक्थेँ त्यहाँनिर होइन। आफ्नो यथार्थ हो भनिहाल्नुपर्छ, केही नै हुन्न। थाहा हुने कुरालाई चाहिँ लुकाउन म चाहिँ चाहन्न।
सायद यो भिडियो भाउजूले पनि हेर्नुहुन्छ होला।
एकदम मजाले म यहाँबाट सम्झिन्छु।
एकदम हाम्रो भाउजू चाहिँ एकदम राम्रो हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ। एउटा कलाकारी क्षेत्र हो होइन, त्यस्तो नराम्रो हुन्छ नि त एउटा, अब बुढाबुढीमा पनि एउटा यस्तो गरेर किन गाउनु भयो होला भन्ने हुन्छ नि एउटा, त्यस्तो हुनुहुन्न, एकदम बुझ्ने खाले हुनुहुन्छ। पक्कै पनि भाउजू बुझ्ने हुनुहुन्छ भन्ने तपाईँलाई म यहीँदेखि सुझाव दिन चाहन्छु, सम्झिन पनि चाहेँ मेरो भाउजूलाई।
धन्यवाद बहिनीलाई।
यो
म अहिले भर्खरै मात्र एउटा एल्बम मैले गाएको थिएँ, एउटा सानो त्यो लोकगीत जस्तै छ, त्यो एकदम मलाई मनपर्छ। हाम्रो सन्तोष विशी दाईको गीत हो, साह्रै मनपर्छ। मैले त्यो एउटा टुक्का गाउन चाहन्छु।
ल ल ल ल,
विशेष गरी हाम्रो आदरणीय दाई, मलाई सन्तोष विशी दाईले गाउन दिनुभएको एकदम गीत पनि मिठो छ। भिडियो चाहिँ भएको छैन, अब सायद हुन्छ होला, दाईले अब हुन्छ बहिनी भन्नुभएको छ, सायद हुन्छ होला, त्यो गीत गाउँछु। झर्छ आँसु भत्कानो फुटेर गयो तिमी, सर्वस्व लुटेर के त मन्दिरमा, किन दोष लगाउँछौ हे निष्ठुरी मेरै तकदिरमा। भत्कानो फुटेर गयो तिमी, सर्वस्व लुटेर के त मन्दिरमा, किन दोष लगाउँछौ हे निष्ठुरी मेरै तकदिरमा, किन दोष लगाउँछौ हे निष्ठुरी मेरै तकदिरमा। धन्यवाद।
हजुरलाई पनि विशेष धन्यवाद। यो चाहिँ हजुरको रेकर्डिङ हुँदै गरेको गीत अब आउँदैछ बजारमा।
रेकर्ड भइसक्यो, अब गीत चाहिँ अब भिडियो आउँदैछ, पक्कै पनि सुनिदिनुहुन्छ यहाँ आशा। त्यो मैले गीत त धेरै गएँ, तर अब सपोर्ट पनि कसैको नपाएर होला। अब आशा राखेको छु हजुरहरूको मिडियाको सपोर्ट, आदरणीय दाईको सपोर्ट। मैले पनि दाईलाई सक्दो सहयोग गर्नेछु, दाईले पनि मलाई सपोर्ट गर्नुहुन्छ भने मैले आशा गरेको छु कि कसो दाई।
हामी साथी साथी भनेको त्यही त नि, एउटाले अर्कालाई साथ दिने हो होइन र। म पनि अब सायदै अन्तिम अन्तिम भइसकेको छ, फाइनल भइसकेको छ भिडियो पनि। हाम्रो क्रिस छेत्री भाइ र मेरो सहकार्यमा एउटा हामी पश्चिमेली हाम्रो विशेष त राप्तीमा चल्ने टप्पा भएका कमेडी पाराको दुनो भैँसी भनेर भिडियो भइसकेको छ। अब त्यो एक दुई दिनमै बजारमा आउँछ होला। थोरै सुनाउन चाहेँ है। हे हाम्रा घर दुनो भैँसी खाम्ला खिरै खिर, हाम्रा घर दुनो भैँसी खाम्ला खिरै खिर, आइज माइला कक्कर सल्का केलाई मान्छै पिर, आइज माइला कक्कर सल्का केलाई मान्छै पिर, आइज माइला कक्कर सल्का। धन्यवाद। यो आउँदैछ। जो जतिले रत्न श्रेष्ठ भनेर माया गरिदिनु भएको छ सबैले यो हेरिदिनु होला। हाम्रो क्रिस भाइ र मेरो प्रयास हो, राम्रो नराम्रो जे जस्तो हुन्छ एकदमै सकारात्मक प्रतिक्रिया आओस् भन्ने अपेक्षा राख्छु म।
धन्यवाद, निकै नै रमाइलो गीत रहेछ होइन, छिटै बजारमा आओस्। यो इन्टरभ्यू हेरेपछि दर्शकहरू पनि पक्कै पनि पर्खाइमा रहनुहुनेछ। सलिनाजीसँग अलिकति कुरा गर्न चाहेँ मैले। उहाँ त विवाहित हुनुहुँदो रहेछ होइन, हामीले थाहा पाइसक्यौँ दोहोरीको माध्यमबाट पनि, लुकाउने ठाउँ छैन। हजुर त अविवाहित नै हुनुहुन्छ पक्कै पनि?
हजुर हजुर।
उमेर कति भयो खुलाइदिन मिल्छ?
अलि बर्थडेको बेला सोध्नु अब अलि उमेर भन्थ्यो होला, त्यो नभनौँ होला, पछि भनौँ होला, एकचोटि बिहेको बेला।
हुन्छ, हामी पर्खाइमै छौँ, तपाईँको उमेर कहिले भन्नुहुन्छ? ठिकै छ, भर्खरकै देखिनुहुन्छ, अविवाहित हुनुहुन्छ, पक्कै पनि यति सुन्दरी हुनुहुन्छ। प्रेम प्रस्तावहरू, अझ यो कलाकारिता क्षेत्र, मेला महोत्सव, धेरै मान्छेको माहौलहरूमा हिँडिरहनु पर्ने, बसिरहनु पर्ने अवस्था हुन्छ। कतिको आउँछन् प्रेम प्रस्तावहरू?
त्यति खासै त आउँदैन, नराम्री भएर पनि होला सायद।
लुकाउनु भयो जस्तो लाग्यो मलाई।
होइन, साँच्चै भनेको होइन, यो क्षेत्रलाई धेरै माया मेरो एकदम गीतभन्दा पनि अब यस्तो मेरो दुईवटा छ, एउटा डान्स एउटा गीत होइन। प्रायः जसोले दर्शकले मेरो डान्स एकदम मन पराउनुहुन्छ क्या, एकदम मन, गीतभन्दा पनि, गीत सुन्दा भन्दा पनि उहाँले डान्स चाहिँ एकदम मन पराउनुहुन्छ होइन। त्यस कारणले चाहिँ मेरो गीतलाई चाहिँ एकदम के अरे डान्स चाहिँ एकदम मन पराउनुहुन्छ। मान्छे भन्दा नि मान्छे त कसैले प्रस्ताव राखेको साह्रै चिन्तित छु हजुर। लौ न यसो मिडियाले पनि के गर्नु पर्यो।
मिडियाले खोजिदियो, ज्वाइँ खोजिदिनु पर्यो।
भ्याकेन्सी खुल्ला छ भन्न मिल्यो,
हजुर, मिडियाले ज्वाइँ खोजिदिनुहुन्छ भन्ने आशा गरेको छु होइन।
दियो केटीले।
आज सार्वजनिक गर्नुभएको छ म सिङ्गल छु होइन, भ्याकेन्सी खुल्ला छ भन्नुभएको छ, ठिकै छ।
कसैलाई त्यस्तो एकदम योग्य आउनुभयो भने हाम्रो बहिनीका लागि
होइन, म राम्री चाहिँ होइन होइन, अब खासै म राम्री पनि होइन। अहिले यो क्षेत्रमा अब मान्छेले धेरै रूप भएको खोज्छ होइन, म मान्छे राम्री चाहिँ होइन, तर मेरो कला गलालाई चाहिँ मन पराउनुहुन्छ, एकदम खुसी लाग्छ मलाई। हुन त मलाई मान्छे मन नपराए पनि मेरो कला गलालाई सम्मान गर्नुभयो भने, माया गरिदिनु भयो, मलाई एकदम खुसी, त्यसैमा खुसी हुन्छु।
रमाइलो कुराकानी गऱ्यौँ।
यस्तो पनि होला सायद, अब के भन्छन् भनेपछि लगन आफै जुर्छ अरे होइन, त्यो लगन नजुरुन तक मैले बिहे गर्छु भन्दा पनि त्यो के हुँदैन के, त्यो आफै आएपछि त्यति बेला त बोल्न पनि सकिँदैन अरे भन्ने सुने मैले।
आतेर हुन्न,
कि दाइले भने होइन त।
हो दाइ भनिदिनु पऱ्यो, दाइले, दाइ त विवाहित हुनुहुन्छ।
ठिकै हो, आफू आतेर भएन होइन, लगन आफै आउँछ, जुरेर आउँछ, भाग्यमा भएको कुरा कोही जाँदैन, जसलाई जहाँ लेखेको छ त्यही हुन्छ।
हजुर, हो हजुर। खै मेरो त खै लगन आउला जस्तो नि लाग्दैन।
प्रेम दिवस भर्खर भर्खरै गएको छ, हामी पछाडि छौँ प्रेम दिवसको। प्रेम दिवसमा त ओहिरो लाग्यो होला नि अलिअलि।
छैन, एउटा फुल आएन, हेर्नुहोस् यति गाह्रो भयो कि आउँछ कि भन्ने आश गरेको थिएँ तर आएन के।
अब यो इन्टरभ्यू हेरेपछि पक्कै पनि तपाईँलाई आउनेछ है, आशा गरौँ।
आशा चाहिँ गरेको छु।
हाम्रो शुभकामना।
दाइको आशीर्वाद लाओस् अनि हाम्रो मिडिया दिदी दाईको आशीर्वाद लाओस् भन्न चाहन्छु।
रमाइलो कुराकानी पनि गऱ्यौँ, दोहोरी पनि सुन्यौँ, लगभग अन्त्यमा पनि छौँ। यो कलाकारिता क्षेत्रलाई अथवा अझ भनौँ यो लोकदोहोरी क्षेत्रलाई हेर्ने दृष्टिकोण, कलाकार भनेपछि अलिकति हाम्रो समाजमा अहिले पनि नराम्रो नजरले हेरिन्छ लोकदोहोरी कलाकार, अझ रोदीघर, विशेष त रोदीघरबाट हुन्छ स्टार्टिङ कलाकारको, यसलाई अलि नराम्रो मानिन्छ। सलिनाजी, तपाईँ दुवैजना लगभग 5-6 वर्ष अगाडिदेखि कार्यरत छु, दोहोरी गायक गायिकाकै रूपमा चिनिनु भएको छ। कस्तो हुन्छ माहौल, के छ, कतिको गाह्रो छ एउटा कलाकारलाई यो समाजमा स्ट्रगल गर्नको लागि, एउटा नाम कमाउनको लागि?
एकदम गाह्रो छ नि, अब के अरे सबैको सोच त नराम्रो भइहाल्छ, तर आफू गुना हुने हो सबैजना होइन। अब उसले सोचे पनि अब सोच्ने मान्छेले सोचिरहोस्, आफ्नो काम आफै गर्दै जाने हो। म त त्यही भन्न चाहन्छु, म त अरू के बोल्नु र होइन।
जति पनि कलाकार बन्छु भने अहिले त कलाकार बन्न त्यति गाह्रो पनि छैन है, जमाना बदलिसकेको छ, धेरैजना कलाकारहरू धेरै नै मात्रामा आइरहनु भएको छ, सजिलो छ तपाईँहरूको तुलनामा अहिले कलाकार बन्नेहरूका लागि?
अहिले त धेरै सजिलो, हामी गाउँमा डोको बोकेर गीत गाउँदा अब होइन जति मिठो गाए पनि के कसैको सपोर्ट थिएन नि त। अब अहिले चाहिँ एउटा राम्रो गीत गाउनु भयो भने मिडियाकर्मी त्यहीँ जानुहुन्छ के, सजिलो छैन। पहिला त हामी है दाइ त्यति सजिलो पनि भएन, काठमाडौँ कति दुःखले आइयो है। अहिले यो स्थानमा उभिँदा नि एकदम खुसी लाग्छ कि म त धेरै के अरे धेरै ठुलो मान्छे बने जस्तो लाग्छ अहिले त। हो, त्यो पहिलाको स्थिति सम्झिँदा होइन, अहिलेकोलाई अहिले कलाकारलाई धेरै सजिलो छ नि त।
हुन्छ, कलाकारलाई गाह्रो छँदैन छ। हजुर अझ छोरी मान्छे पनि हुन्छ, छोरी मान्छेलाई हेर्ने दृष्टिकोण अलिकति फरक पनि छ रोदीघरमा होइन? तपाईँ त त्यहाँ भोगिरहनु भएको छ, कार्यरत हुनुहुन्छ, के छ रोदीघरमा म कलाकार बन्छु भन्दाखेरि रोदीघरबाट स्टार्टिङ गर्न चाहनेहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यस्तो हो, सबैभन्दा ठुलो कुरो त पहिला आफ्नो ठाउँमा बस्नुपर्छ होइन। भन्नेले त जे पनि भन्छ क्या, आफू आफ्नो ठाउँमा बसेपछि त अरू कुरा काट्नेले त काटिहाल्छ होइन, त्यो दोहोरीमै काम गर्नुपर्छ भन्नु पनि त हुँदैन नि, बाहिर बसे पनि कुरा काटिरहेको हुन्छ। आफ्नो ठाउँमा बसेर स्ट्रगल गऱ्यो भने कसैले केही भन्दैन जस्तो लाग्छ मलाई चाहिँ।
दाइ, हजुरको विचारमा के छ? एउटा छोरा मान्छे हुनुहुन्छ, छोरीको मान्छेको लागि त गाह्रो छ, तर पनि त्यस्तो हुँदैन, मान्छेको हेर्ने दृष्टिकोण हो भनेर उहाँले स्पष्ट पारिदिनु भयो। छोरा मान्छेको लागि चाहिँ कतिपय त छोरा मान्छेहरू पनि पीडित हुन्छन् नि होइन?
यो क्षेत्रमा न छोरा न छोरी होइन, उस्तै सबैलाई स्ट्रगल गर्नै पर्छ। अझै पनि समाजको यो हाम्रो कलाकारिता क्षेत्रलाई हेर्ने नजर अझै नकारात्मक नै छ। गाउँमा पूजाआजा भयो, कसै घर सत्यनारायण पूजा लायो, बिहे भयो भने त्यहाँ गएर गाउँभरिका बाट कहाँबाट दुई गाउँ तिन गाउँबाट खोजेर ल्याएर त्यहाँ कलाकारले गाउँदा चाहिँ रातभरि सबै बसेर सुन्न आनन्द मान्नुहुन्छ होइन। त्यसलाई चाहिँ एकदम सम्मान गर्नुहुन्छ। त्यहीलाई अब के अरे हामी अब यही क्षेत्रमा लागौँ कि अगाडि बढौँ भन्दाखेरि के अरे यहाँ व्यावसायिक रूपमा कसैले सञ्चालकले गर्नुभएको छ, सञ्चालकले सञ्चालन गर्नुभयो, हामीलाई काठमाडौँ बस्नलाई रोजीरोटी दिलाइदिनु भएको छ होइन। त्यहीमा यहाँ चाहिँ अब रातिमा काम गर्ने भावनाले चाहिँ नकारात्मक रूपले हेर्नुहुन्छ होइन। ठिकै छ, त्यो बिस्तारै परिवर्तन हुँदै आएको छ, हुनुपर्छ। हामीले चाहिँ हामीले नै हामी परिवर्तन हामीबाटै सुरु गर्नुपर्छ होइन। हामीले हाम्रै कामलाई अरूले नराम्रो भयो भनेर हामीले त्योतिर लाग्ने होइन कि हाम्रो काम हाम्रो राम्रो हो, मैले जे गरेको छु राम्रो हो भनेर हामीले आफ्नो कामलाई सम्मान गऱ्यौँ भने जहिल्यै राम्रो हुँदै जान्छ र समाज पनि पछि परिवर्तन हुन्छ भन्ने मेरो चाहिँ धारणा छ।
आशा पनि छ परिवर्तन हुन्छ भन्ने।
पक्कै पनि हामीले आफ्नो सोच बदल्नुपर्छ होइन, हरेक कुरामा राम्रो नजरले हेर्नु पर्यो। एउटा कुनै पनि सङ्घर्षशील कलाकार म कलाकार बन्छु भनेर कार्यरत भएको हो, त्यो एउटा आफ्नो लक्ष्य भनौँ न, सबैको अगाडि नाम कमाउँ भन्ने जसलाई नै भइ नै हाल्छ। हुन्छ, धन्यवाद दुवैजनासँग रमाइलो कुराकानी भयो, दोहोरी पनि सुन्यौँ। पछिका दिनहरूमा हजुरको अघि सुनाउनु भएको गीतहरू पनि बजारमा आओस् हामी आशा गर्छौँ भन्दै अन्त्यमा यो भिडियो हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा त धेरै धेरै धन्यवाद दिन चाहन्छु लालीगुराँस.कमलाई अनि हाम्रो आदरणीय दिजु बहिनीलाई, दाई बहिनीलाई। अलि मिस्टेक यो बोली पनि कता पुग्छ पुग्छ के। धन्यवाद दिन चाहन्छु। र अहिले जति पनि गीतहरू, जति पनि मैले डान्स गरेको छु, जति पनि गीतहरू गरेको छु होइन, आफै गाएको छु, मन पराइदिनु भएको छ, अझै मन पराइदिनुहोस् भन्ने आशा गरेको छु। यो अहिलेको लाइभ दोहोरी पनि मन पराइदिनुहुन्छ भन्ने धेरै आशा गरेको छु। र यो लालीगुराँस.कमलाई पनि धेरै माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
मेरो पनि त्यही हो, यो जो जसले हेरिदिनु भएको सुरुदेखि अन्तिमसम्म रत्न श्रेष्ठ भनेर अनि सलिना नेपाली भनेर जो जसले माया गर्नुभएको छ, यहाँले हेरिदिनु भएको छ, सकारात्मक हाम्रो प्रतिक्रिया आओस् होइन। र हाम्रो लाइभ दोहोरी जति पहिला मैले जति गाएको छु त्यसलाई माया गरिदिनु भएको छ, यसलाई पनि माया गरिदिनुहोस्। लालीगुराँस.कमलाई हेर्दै गर्नुहोस्। जो जतिले सेयर सब्सक्राइब गर्नुभएको छ, नगरेकोले पनि गरिदिनुहोस् भन्ने अपेक्षा राख्छु। यो मौका दिनुभयो हाम्रो यो टिमलाई नै एकदमै हृदयदेखि नै धन्यवाद छ।
मैले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।